ऐतिहासिक संविधान सभाबाट संविधान घोषणा भएपछि 5 वर्षसम्म अविच्छिन्न रूपले सदन सुचारू हुनेछ। संविधानले निर्देशित गरे अनुसार नै हामी स्थायित्व र समृद्धिको यात्रामा अगाडि बढ्नेछौँ भन्ने अपेक्षा गरिएको थियो। तर त्यो अपेक्षा नेपाली जनताको पनि थियो, यो सदनको पनि थियो, हामी सबैको पनि थियो। तर दुर्भाग्य त्यस्तो हुन सकेन। 3 वर्ष पुग्दा नपुग्दै संविधानको मर्म र भावना अनुसार सरकार अगाडि जान सकेन। मलाई अलिकति अनौठो पनि अलिअलि आश्चर्य पनि लाग्यो। अहिले प्रमुख प्रतिपक्ष दलको नेताले प्रतिगमनको व्याख्या गर्नुभयो, लोकतन्त्रको व्याख्या गर्नुभयो, यो के जसले जे भने पनि हुने रहेछ कि क्या हो भने जस्तो पनि लाग्यो मलाई। संविधानमा हुँदै नभएको अधिकार सदनभित्रबाट अर्को सरकार बन्ने सम्भावना भएसम्म सदन विघटन गर्न पाइँदैन भनेर हामी सबैले सचेत रूपले संविधानमा व्यवस्था गरेको होइन। अनि सरकार बनाउने अर्को सम्भावना हुँदा हुँदै संविधानको मर्म, भावना, लोकतन्त्रको मान्यता विपरीत सरकारको नेतृत्व गर्ने दलभित्र बैठक बस्दा बस्दै त्यसबारे चर्चा पनि नगरिकन हठात संविधानको भावना विपरीत प्रतिनिधिसभा विघटन गर्ने काम प्रतिगमन नभएर के हो? अनि उहाँले कता कता तुलना गरिदिनु भयो, फेरि अहिले निर्वाचन गरेको पनि त्यसो भए प्रतिगमन हो त? यो तुलना गर्नेको पनि एउटा हद हुन्छ नि। यो हामी यहाँ सबै बसेका केही नै नबुझ्ने छन् भन्ठान्नु भएको हो कि प्रतिपक्षी दलको नेताले, अथवा नेपाली जनता केही जान्दैनन्, यी भेडै छन् भन्ठान्नु भएको हो कि? होइन भने अहिले संविधानद्वारा निर्देशित भाव अनुसार नै, प्रक्रिया अनुसार नै हामी स्थानीय तहको निर्वाचन सम्पन्न गरेर अब प्रदेश र सङ्घको निर्वाचनतिर जाँदैछौँ। निर्वाचन घोषणा गर्नेलाई हामीले कहिले प्रतिगमन भन्यौँ? प्रतिपक्षी दलको नेतालाई मेरो प्रश्न। हामीले प्रतिगमन त्यसलाई कहिल्यै भनेको होइन। हामीले प्रतिगमन भनेको संविधान मिचेर हुँदै नभएको अधिकार प्रयोग गर्न नदिएको अधिकार प्रयोग किन गरियो? त्यो निर्वाचन गर्नको लागि होइन, देशलाई एउटा अर्को अँध्यारोतिर, अराजकतातिर लाने खतरा पैदा भयो। सिँगै राष्ट्र जुरुमुराउन पर्ने अवस्था त्यसै कारण पैदा भएको हो। तर प्रमुख प्रतिपक्षी दलको नेताले यो कुरालाई अहिलेको निर्वाचनको घोषणासँग तुलना गरेर म त प्रतिगमन भन्दिनँ भन्नुभयो। अर्को मलाई आश्चर्य के छ भने हामीसँग त बहुमत थियो, अत्यधिक बहुमत थियो। त्यसको बारेमा, सरकारको बारेमा सरकारको नेतृत्व गर्ने पार्टीभित्र छलफल चलिराखेकै थियो। लोकतन्त्रको अभ्यास गर्ने प्रक्रिया अगाडि बढिराखेकै थियो। केले उत्प्रेरित गर्यो त्यति बेलाको सरकारलाई संसद विघटन गर्न? मैले अरू सन्दर्भमा पनि भनेको छु। उहाँले लजिक, प्रतिपक्ष दलको नेताले गरेको लजिक के हो भने मलाई पार्टीभित्र कामै गर्न दिइएन। यो अहिले गरेका तर्क उहाँका रियल तर्क होइन, यी बनावटी तर्क हुन्। रियल तर्क के हो भने मलाई पार्टीभित्र काम गर्ने वातावरण दिइएन। मेरो तर्क के छ भने पार्टीभित्र विवाद हुन्छन्, मतभेद हुन्छन्, अन्तर्विरोधहरू हुन्छन्। पार्टीभित्रका विवाद, मतभेद, अन्तर्विरोधहरू हल गर्ने आफ्नै वैधानिक व्यवस्थाहरू छन्, मान्यताहरू छन्। त्यहाँभित्रको अन्तर्विरोध र विवादलाई ल्याएर यो सार्वभौम संस्था जनताद्वारा निर्वाचित, सार्वभौम संस्था, लोकतन्त्रको अभ्यासको मुख्य थलो, त्यसमाथि प्रहार गर्ने अधिकार उहाँलाई कसले दियो? त्यसकारण सभामुख महोदय, यो सदन जसरी जानु पर्थ्यो मेरो विचारमा त्यसरी चाहिँ जान सकेन। 5 वर्ष जसरी व्यतीत हुनु पर्थ्यो त्यसरी हुन सकेन। यो त्यस्तो सदन हुन पुग्यो जसले असंवैधानिक रूपले दुई दुई पटक विघटनको पीडा बिहोर्नु पर्यो। यो त्यस्तो सदन हुन पुग्यो जो असंवैधानिक ढङ्गले 6-7 महिनासम्म अवरोधको सामना गर्नु पर्यो र बडो अस्वाभाविक ढङ्गले चल्नु पर्यो। यो त्यो सदन पनि हुन पुग्यो। म चाहन्छु भविष्य यस्तो नहोस्। भविष्यमा संविधानको मर्म र भावना अनुसार, लोकतन्त्रको मूल्य मान्यता अनुसार नै सदन सुचारू हुन सकोस्। हामीले एउटा शिक्षा यो लिनुपर्दछ। जनताले सडकबाट नागरिक र बुद्धिजीवीहरूले आवाज उठाएर फेरि सदन पुनर्जीवित भयो, अदालतले यसलाई पुनर्जीवित गरिदियो। म सबैलाई, आन्दोलनमा सहभागी सबैलाई पनि, सबै नागरिक आन्दोलन र बुद्धिजीवी सबैलाई पनि धन्यवाद भन्न चाहन्छु र हामी सँगै यसलाई सफलतापूर्वक एउटा प्रक्रियाबाट अन्त्य गर्ने र फेरि नयाँ निर्वाचनसँगै नयाँ सदनलाई स्वागत गर्ने ठाउँसम्म ल्याउन सफल भयौँ।